नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र दिनेशसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको कार्यक्रममा हामी धार्मिक कुराकानी गर्न गइरहेका छौँ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको राधाकृष्ण मन्दिरको प्राङ्गणमा यही मङ्सिर 22 गतेदेखि 29 गतेसम्म पहलमानपुर राधाकृष्ण धार्मिक ज्ञान विज्ञान महामहोत्सव 2080 सञ्चालन हुन गइरहेको छ। यो धार्मिक महामहोत्सवको तयारी समग्र हिसाबमा कसरी गरिँदैछ, यो महायज्ञ अर्थात् महामहोत्सव आयोजना गर्नुको लक्ष्य, उद्देश्य र कारण के छ, यसको समग्र व्यवस्थापन के कसरी गरिँदैछ र यो धार्मिक महामहोत्सव अर्थात् महायज्ञमा दानदाताहरूले दान किन गर्ने, सहयोग किन गर्ने, भक्तजनहरू कहाँ कहाँबाट आउँछन्, यी विविध विषयमा केन्द्रित रहेर पहलमानपुर राधाकृष्ण धार्मिक ज्ञान विज्ञान महामहोत्सव 2080 मा केन्द्रित रहेर आजको कार्यक्रम सुनौलो विशेष हामी सञ्चालन गर्न गइरहेका छौँ र कुराकानीको लागि हामीसँग यस महायज्ञका अध्यक्ष यहाँको स्थानीय समाजसेवी व्यक्तित्व हुनुहुन्छ रामप्रसाद भण्डारी र त्यसै गरी यस महायज्ञका निर्देशक तथा समाजसेवी व्यक्तित्व त्रिलोचन आचार्य कार्यक्रम सुनौलो विशेषमा अतिथिको लागि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस् त, धन्यवाद सञ्चालक सर।
रामप्रसाद भण्डारीजी, तपाईँ यो पहलमानपुर राधाकृष्ण धार्मिक ज्ञान विज्ञान महामहोत्सव 2080 को अध्यक्ष हुनुहुन्छ। यसको समग्र तयारी कसरी गरिराख्नु भएको छ, यो महायज्ञ गर्नुपर्छ भन्ने मनसाय तपाईँहरूमा कसरी जाग्यो र यसको तयारी कसरी गरिराख्नु भएको छ?
हामीले कसरी गरेका छौँ भन्नुहुन्छ भनेदेखि चाहिँ गुरुजीहरू आउनुभयो। गुरुजीहरूको भनाइ अनुसारले पनि हामीले गाउँ टोल छर छिमेकी वल्लो गाउँ पल्लो गाउँ सबैसँग बसेर सरसल्लाह गर्दाखेरि तपाईँको ज्ञान महायज्ञ लगाउँदा चाहिँ राम्रो कुरा हुन्छ, ज्ञानगुणका कुरा हुन्छ।
सबैको सुझाव सल्लाह त्यो अनुसार आयो।
सबैको सल्लाह अनुसारले हामीले लगाउने तयारी गरेका छौँ।
गुरुजीहरू पनि आउनुभयो र उहाँसँग सरसल्लाह अनुसार स्थानीय यहाँको सबै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, यहाँको स्थानीय व्यक्ति सबैको होइन सुझाव सल्लाह र राय लिएर तपाईँहरूले यो महायज्ञ गर्दै हुनुहुन्छ।
आउनुभयो
अब यसको तयारी कसरी गर्दै हुनुहुन्छ त अध्यक्षज्यू?
हो, त्यही हो सर। यसको तयारी चाहिँ हामी चाहिँ अब एउटा यो के छ भन्नुहुन्छ भने कलशको सट्टामा हामीले चाहिँ आर्थिक रूपमा चाहिँ कलशको सट्टामा चाहिँ धनवृद्धि महालक्ष्मी यन्त्र भन्ने पञ्चधातुले महालक्ष्मी यन्त्र यो चाहिँ पञ्चधातुले बनेको, अनि यो चाहिँ नेपालमा नपाइने भएर यो चाहिँ बाहिर अथवा इन्डियामा पाइने चिज रहेछ, नेपालमा चाहिँ नपाइने भएर चाहिँ हामीले यो एक महिनै अगाडिदेखिको अभियान चलाएका छौँ।
धनवृद्धि महालक्ष्मी यन्त्र। हजुर हजुर हजुर। भनेपछि यति बेला धनवृद्धि महालक्ष्मी यन्त्र तपाईँहरूले वितरणको लागि रसिद काटिराख्नु भएको छ होइन?
हजुर हजुर कसले कसले लिने भनेर यो यन्त्र लिँदाखेरि चाहिँ तपाईँको धार्मिक पौराणिक हाम्रो चाहिँ अब हिन्दू संस्कार अनुसारले चाहिँ यो धनवृद्धि महालक्ष्मी यन्त्र घरमा राखेपछि सुख शान्ति होला, धनको पनि केही जगेर्ना हुन्छ, घरमा लक्ष्मीको बास हुन्छ।
कसले कसले लिने? यो यन्त्र लिँदाखेरि के फाइदा रहेछ खास? लक्ष्मीको बास हुन्छ घरमा होइन
अनि केही अब त्यस्ता घरमा पनि अब पौराणिक कथा अनुसारले काहीँ घरमा तर्साउने सर्साउने यताउता भूत प्रेतको पनि यो राखिसकेपछि यसले पनि दूर गर्छ र मान्यता विश्वासका आधारमा हामीले धनवृद्धि महालक्ष्मी यता काट्दैछौँ।
भन्ने एउटा मान्यता र विश्वास छ। भनेपछि यो धनवृद्धि महालक्ष्मी यन्त्र यति बेला तपाईँहरूले वितरण गरिराख्नु भएको छ। यति बेला रेडियोमा सुनिरहँदा अथवा भिडियो लाइभ हेरिरहँदा श्रोता दर्शकले पनि यो धनवृद्धि महालक्ष्मी यन्त्र लिन चाहनुहुन्छ होला यो महायज्ञबाट होइन? उहाँहरूले कहाँ कसरी सम्पर्क गर्ने अध्यक्षज्यू?
अब सम्पर्क गर्दाखेरि त तपाईँको यो अहिले हामी जुन प्रत्यक्ष लाइभमा छौँ यही टेलिभिजनद्वारा पनि उहाँहरूले अब यसरी काट्न सक्नुहुन्छ, अथवा मेरो सम्पर्क नम्बर पनि म अहिले यो टेलिभिजन मार्फतबाटै दिन सक्छु।
हजुर हजुर
मेरो चाहिँ नाम रामप्रसाद भण्डारी, यो चाहिँ धार्मिक महायज्ञको अध्यक्ष। मेरो सम्पर्क नम्बर चाहिँ 9848 45 26 13 हो।
हजुर।
अनि यसमा सम्पर्क गरेर पनि हजुरहरूले टाढा टाढाका व्यक्तित्वहरूले पनि सम्पर्क गरेर पनि काट्न सकिन्छ।
सम्पर्क, सिधा सम्पर्क गर्न सक्नुहुन्छ भने सचिवालयमा पनि सम्पर्क गर्न सकियो।
हाम्रो चाहिँ राधाकृष्ण मन्दिरको अगाडिपट्टि एउटा कोठामा हाम्रो सचिवालय गठन गरेका छौँ।
हजुर।
सचिवालय पनि हामीले योभन्दा एक महिना अगाडि सचिवालय गठन गरेका छौँ। सचिवालयमा पनि हाम्रो एकजना भाइ छ, त्यसमा प्रत्यक्ष रूपमा आएर पनि काट्न सकिन्छ। र अलि टाढा हुने भक्तजनहरूलाई पनि यही एफएमद्वारा पनि तपाईँहरूले सम्पर्क गरेर पनि काट्न सक्नुहुनेछ भन्ने कुरा म आग्रह गर्दछु।
त्रिलोचन आचार्यजी, तपाईँ अब यो महायज्ञको निर्देशक हुनुहुन्छ। महायज्ञ हुने दिन दिन प्रतिदिन नयाँ नजिक नजिक आइरहँदाखेरि यो महायज्ञ गर्नुपर्छ भन्ने मनसाय तपाईँहरूमा कसरी जाग्यो होइन? यो ठाउँमा महायज्ञ किन आवश्यक पर्यो?
मान्छेहरू धेरै जसो चाहिँ अज्ञानले गर्दाखेरि विकृतिहरू फैलिएको छ। हेर्नुहोस्, कुसंस्कार।
कुरीति कुसंस्कार होइन, कुलतमा फँसेका छन् मान्छेहरू।
अब यहाँ चाहिँ ज्ञान नपाएर हामीले अनुभव गरेको कुरा हो। योभन्दा अगाडि हामीले यो दुईचोटि यहाँ सप्ताह लगायौँ केही वर्ष अगाडि।
हजुर हजुर।
यो गाउँमा पनि धेरै परिवर्तन भएको छ। यो गाउँले अहिले धर्ममा धेरै आस्था राखेका छन्, संस्कारले बढेको छ।
संस्कार र संस्कृतिका कुराहरू हुने भए त्यहाँ।
हेर्नुहोस् होइन,
जस्तो अहिले त छोराछोरीले आमा बाउलाई नगन्ने, नटेर्ने, कुलतमा फस्ने होइन, यस्तो खाले प्रवृत्ति छ।
राम्रो कुरो सिक्न पाएका छैनन् उनीहरूले, होइन।
हो,
ज्ञान भन्ने कसरी हो हासिल गर्ने भन्ने कुरा थाहा छैन।
आफूभन्दा ठुलालाई कसरी सम्मान गर्ने?
अब यहाँ के छ भने तपाईँको वर्षमा एकचोटि महोत्सव भनेर लाग्छ। त्यो महोत्सवमा चाहिँ तपाईँ विकृतिभन्दा अर्थ कुनै कुरा जान्न पाउँदैनन्, होइन।
हजुर हजुर
ज्ञान नपाइकन मान्छे कसरी परिवर्तन हुने त?
हजुर
र मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, हामी यहाँ सबै यो अनुभव लुटेको कुरा हो। हाम्रो गाउँलेहरूमा पनि अहिले धेरै पहिलाको भन्दा धेरै राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्ने वातावरण बनाउनु भएको छ।
हजुर
हामी सक्सेस हुन्छौँ राम्रोसँग। एउटा हामीहरूले यसमा आयोजना गरेको छ एउटा होल, हेर्नुहोस्, हल 300 देखि 400 जना भनेर उहाँहरूले गुरुजीहरूले आफै भन्नुभएको छ, तपाईँहरूको रकमले
हजुर हजुर। भनेपछि यो महायज्ञबाट उठेको रकमलाई सही सदुपयोग गरेर एउटा यहाँ ठुलो हल बनाउने, विभिन्न धार्मिक सभा समारोह अन्य कार्यक्रम गर्नको लागि।
होल बनाउने गर्नको लागि हामीहरूले।
हजुर हजुर।
र म सबैमा के आग्रह गर्छु भने राजनीतिक भए, राजनीतिक दल भए, समाजसेवी भए, सम्पूर्ण व्यापारी दाजुभाइहरू सम्पूर्णले यो महायज्ञमा आएर कथा प्रवचन सुनेर ज्ञान लिएर सहयोग गर्नुहुन्छ भन्ने एकदम धेरै हामी अपेक्षा गरेका छौँ।
सुन्नुहोस्, ज्ञान गुणका कुराहरू बाँड्नुहोस्।
यो हामीले सालिने लाउन गरौँ,
सकिन्छ दान गरेर सहयोग गरौँ, नभए पनि महायज्ञमा कथा श्रवण गरेर ज्ञान गुणका कुराहरू सिकेर होइन।
हुनेले सहयोग गरौँ, दान गरौँ, नहुनेले पनि आएर सुनिदिनुहुन्छ भन्ने हामीले एकदम विश्वास गरेका छौँ।
जस्तो अब यो महायज्ञमा दान किन गर्ने त? अब यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको राधाकृष्ण मन्दिरको प्राङ्गणमा तपाईँहरूले पहलमानपुर राधाकृष्ण धार्मिक ज्ञान विज्ञान महामहोत्सव 2080 सञ्चालन गरिरहँदाखेरि अब स्वदेशमा विदेशमा होइन कतिपय दानदाताहरूले यो महायज्ञमा दान पनि गर्न चाहनुहोला। कतिपय ठाउँमा गुनासो आउँछ कि हामीले दान गऱ्यौँ, सहयोग गऱ्यौँ, महायज्ञ सफल भयो, तर आय व्यय आएन, हिसाब किताब क्लियर आएन, पारदर्शी भएन भन्ने खालका गुनासाहरू आउँछन्। तपाईँ यो महायज्ञको निर्देशक भइरहँदाखेरि यो कार्यक्रम मार्फत प्रश्न पार्नुहोस् कि यो महायज्ञमा दानदाताहरूले गरेको दानको सही सदुपयोग हुन्छ? त्रिलोचन आचार्यजी?
मजाले हुन्छ। कुनै पनि आयोजना गर्दा तपाईँलाई थाहा छ, कुनै पनि योजना गर्नुपर्दा पहिला आर्थिक नभएर हुँदैन।
हुँदैन। हजुर
त्यसले गर्दाखेरि आर्थिक जुटाउन उहाँहरू पनि टाढाबाट आउने गुरुजीहरू होइन, उहाँहरूले पनि अब आएर व्यवस्थित उहाँहरूलाई पनि गर्नु पर्यो।
हजुर हजुर
कुनै पनि एक त हामीहरूको यहाँ अब उद्देश्य छ त्यो एउटा होल बनाउने भन्ने होइन, त्यसलाई पनि अब जहाँसम्म भगवान्को कुनै पनि हेर्नुहोस्, अहिलेसम्म जति पनि भगवान्का कार्यमा सप्ताहहरू जहाँ पनि लागेको ठाउँमा कुनै ठाउँमा घाटा भएर ल हामीहरूलाई चाहिँ घाटा गयो भन्ने कहीँ पनि सुनेको छैन।
हजुर। किनकि दानदाताहरूले सहयोग गर्छन्। हिन्दू नेपालीहरूको मन पवित्र छ, ठुलो दिल छ होइन?
यो मान्छेलाई कहिले गर्ने त दान कहिले गर्ने त?
हो।
हेर्नुहोस्, हामीले दान कुन बेला गर्ने त? हामीहरू यो वर्षेनी पनि लाउन सकिँदैन, 8-10 वर्षमा एकचोटि हुन्छ।
हजुर।
यस्तो
सुनौलो अवसर
सुनौलो अवसरमा हामीहरूलाई सबैले आएर सहयोग गर्नुहुन्छ, दान गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने क्लियर हुन्छ।
भनेपछि आय व्यय प्रष्ट हुन्छ। यो महायज्ञमा उठेको रकमको एक रुपियाँ पनि दुरुपयोग हुँदैन, सबैले ढुक्क भएर दान गर्दा भयो होइन?
योभन्दा अगाडि हुँदैन। अब हाम्रो यहाँ चाहिँ भएको छैन। योभन्दा अगाडि पनि हामीले दुईचोटि लगायौँ, हेर्नुहोस्, सामान्य हिसाबले लगायौँ।
हजुर हजुर
त्यो पनि हामीले यो मन्दिर पनि यही सप्ताह लगाएरै बनायौँ। पहिला राधाकृष्ण मन्दिर थियो, त्यसपछि शिव मन्दिर बनायौँ, त्यसरी नै बाउन्डरी बनाएको छ।
हजुर
अब सक्सेस भयौँ होइन।
हजुर हजुर।
फेरि पनि भगवान्को कृपाले, भगवान्को उसमा नाममा कहिले पनि घाटा र होला सबै भक्तहरूले आएर चाहिँ दान प्रदान गर्नुहुन्छ, कथा सुन्नुहुन्छ।
भनेपछि यो महायज्ञ सबैको साझा महायज्ञ हो, सबैलाई समेट्नु भएको छ तपाईँहरूले।
सबैको यो अधिराज्य नेपालभरकै हो, सम्पूर्ण
तर कतिपय ठाउँमा महायज्ञमा पनि राजनीति भयो भन्छन् मान्छेहरूले, त्यही भएर सोधेको मैले।
छ, त्यस्तो छ।
तर त हाम्रो यहाँ त्यस्तो नहोला। मान्छेमा पहिला चाहिँ त्यति ज्ञान थिएन, अज्ञान थियो। अहिले चाहिँ मान्छेमा धेरै जस्तो यो यस्तो हो भन्ने कुरा मान्छेले धेरै जस्तो बुझिसकेका छन्। र यो अब हामीले
सबै राजनीतिक दल, व्यापारी, समाजसेवी, बुद्धिजीवी होइन, सबैलाई समेट्नु भएको छ तपाईँहरूले, कर्मचारीदेखि शिक्षकदेखि यहाँको स्थानीय सबैलाई समेट्नु भएको छ।
नसमेटेको हुँदा भए पनि यो सुनेर सबैले यही सुनेर हामी सबैको साझा चाहिँ यो महायज्ञ हो भनेर सबैले सम्पूर्णले आइदिनु पर्यो, सुनिदिनु पर्यो।
यो महायज्ञ मेरो महायज्ञ हो, हामी सबैको साझा महायज्ञ हो भनेर लिनु पर्यो। हजुर हजुर।
यसलाई कसरी हुन्छ, हामीहरू जुन स्तरमा हामीले यो सोचेर गरेको छ यो सम्पन्न होस् भन्ने आग्रह हाम्रो हो।
अब तयारी कसरी गरिराख्नु भएको छ दिन प्रतिदिन? अब महायज्ञ हुने दिन त मङ्सिर 22 गते नजिक नजिक आइसक्यो होइन?
अब यो अहिलेसम्म त हामीहरूले सामान्य हिसाबले अब घुमिरहेका छौँ, सबैलाई जानकारी गराएर यो यन्त्र भन्ने, यो महालक्ष्मी यन्त्र भन्ने
हजुर, धनवृद्धि महालक्ष्मी यन्त्र।
काटिराखेको थियो।
हजुर,
अब चाहिँ नजिकै आउनाले गर्दा अब तीव्र रूपमा सबैलाई भनेर हामी सहयोग गरेर यसमा लाग्छौँ, लाग्नु पर्यो नि, मजाले छ,
टिम सक्रिय भएर लागेको छ तपाईँको समिति? समितिमा एकताबद्ध छ? समितिको सबैजना सक्रिय भएर लाग्नु भएको छ महायज्ञ सफल पार्नको लागि।
लाग्छौँ। सबैलाई हामी यो जानकारी गराउँछौँ सम्पूर्ण। अब भ्याएसम्म र जति टाइम दिएर पनि यसलाई हामी सक्सेस गराउँछौँ, सफल हुन्छ।
सफल हुन्छ महायज्ञ होइन? त्यसमा तपाईँहरू ढुक्क र कन्फिडेन्ट हुनु।
धार्मिक कुनै पनि धार्मिक स्थलमा चाहिँ तपाईँ सफल जहाँ पनि भएको छ, यो भगवान्को then हो कि
अब तपाईँले भन्नुभयो अब यो महायज्ञ सबैको साझा हो भनिरहँदाखेरि अब पछिल्लो समयमा हिन्दू धर्ममा पनि एक किसिमको होइन अनेक आश्वासन दिएर अथवा प्रलोभन देखाएर धर्म परिवर्तन गराउने र हिन्दू धर्ममाथि प्रहार भयो भन्ने खालका कुराहरू पनि आउँछन् होइन? यो महायज्ञले हिन्दू धर्मको संरक्षण सम्वर्धनमा सहयोग पुर्याउला त्रिलोचन आचार्यजी?
पुर्याउँछ। मलाई जहाँसम्म लाग्छ एकदम हामीले अहिलेसम्म सक्सेस भएका छौँ।
हजुर,
भगवान्को जुन कुरामा पनि भगवान्को ज्ञान हामीहरूले त्यसमा चाहिँ कसैले चाहिँ घरको निजी लागि त गरे होइन, समाजमा शान्ति आओस्, सबैले चाहिँ ज्ञान पाउन्।
समाजमा केही ज्ञान गुणका कुराहरू सबैले सिकुन्,
हेर्नुहोस् धेरै परिवर्तन हुन्छ, धेरै कुरा सबै कुरा लिन नसके पनि गुरुजीहरूले भनेका प्रवचनमा ज्ञानमा चाहिँ घर परिवारमा धेरै परिवर्तन भएको छ, शान्ति कायम भएको छ।
शान्ति कायम, मेलमिलाप कायम, सुख शान्ति समृद्धि।
यहाँ घरमा शान्ति समृद्धि यो हुन्छ, यो पक्का हो। म धर्ममा विश्वास भएको मान्छे पनि हो।
भने यो ठाउँमा महायज्ञ आवश्यक थियो राधाकृष्ण मन्दिरमा।
हेर्नुहोस् थियो हामीले लगाएको पनि हो, पहिला थियो, धेरै वर्ष भयो गर्न सक्ने।
यो मन्दिरको समग्र विकासको लागि, यहाँ ज्ञान गुणका कुराहरू बाँड्नको लागि होइन, सबैलाई सचेतना फैलाउनको लागि, यो ठाउँमा शान्ति कायमका लागि महायज्ञ आवश्यक थियो होइन?
हजुर, शान्ति कायमका लागि आवश्यक थियो र हामीलाई एउटा त होलको पनि आवश्यक परेको हुनाले गर्दाखेरि अब सम्पूर्णले भने जस्तै सोचे जस्तै हाम्रो आर्थिक उठेछ भने त्यो पनि सम्पन्न होला भन्ने हामीहरूको आशा छ।
हजुर, आशा छ होइन?
हेर्नुहोस्।
अब दैनिक कार्यक्रमहरू के के छ रामप्रसादजी? तपाईँ महायज्ञको अध्यक्ष भइरहँदा दैनिक के के हुन्छ यो महायज्ञमा?
हाम्रो महायज्ञमा दैनिक हुने कार्यहरू विराट धनधान्य महापर्व, पितृमुक्तिको पूजा, राष्ट्रिय कलाकारबाट सङ्गीतमय भजन कीर्तन, श्रीमद् भागवत कथा प्रवचन, गौदान, रुद्रीपाठ, कलश यात्रा, तुलादान, भूमिदान, चौरासी पूजा, ग्रह शान्ति, लाखबत्ती प्रज्वलन, महालक्ष्मीको पूजा, विवाह।
हजुर हजुर हजुर
प्रत्येक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म पूजा र 8 बजेदेखि पाठ परायण।
हजुर हजुर हजुर
प्रत्येक बिहान 10 बजेदेखि 4 बजेसम्म कथा प्रवचन, झाँकी प्रदर्शन।
हजुर हजुर
प्रत्येक दिन साँझ 7 बजेदेखि 11 बजेसम्म झाँकी, कथा प्रवचन, भजन कीर्तन।
हजुर।
यी हाम्रा कार्यक्रमहरू प्रत्येक दिन दैनिक कार्यक्रमहरू यिनै हुन्।
दैनिक कार्यक्रम भनेपछि कलश यात्रा तपाईँको 22 गते निस्किने भयो होइन?
22 गते निक्लिन्छ हाम्रो कलश यात्रा। अनि अब यसमा छ मङ्सिर 22 गतेदेखि 29 गतेसम्म प्रत्येक दिन सम्मान कार्यक्रम हुनेछ।
हजुर,
रु 1 देखि 1000 सम्म दाताहरूका लागि चाहिँ दान
दान गर्ने दाताहरूका लागि होइन? के के छ अब प्रत्येक दिन अब सम्मानका कार्यक्रमहरू हुन्छ, त्यहाँ विभिन्न व्यक्तिहरूले दान गर्छन्, दान गर्ने व्यक्तिहरूका लागि के के छ?
1 रुपियाँदेखि 1000 रुपियाँसम्म दान पात्रमा राखिनेछ।
हजुर
1000देखि 2100सम्म दान गर्ने दाताहरूका लागि नगद रसिद उपलब्ध गराइनेछ।
हजुर
5000 भन्दा माथि दान गर्ने दाताहरूका लागि सचिवालयबाट सम्मान पत्र प्रदान गरिनेछ।
हजुर
रु 11,000 भन्दा माथि दान गर्ने दाताहरूका लागि सिसाको फ्रेममा व्यासपीठबाट सम्मान पत्र प्रदान गरिनेछ।
हजुर
21,000 भन्दा माथि गर्ने दाताहरूका लागि माथिका सबै सम्मान सहित एकजनाको नाममा सत्सङ्ग भवनको शिलालेखमा राखिनेछ।
हजुर।
51,000 भन्दा माथि दान गर्ने दाताहरूका लागि माथिका सबै सम्मान सहित पति पत्नीको नाममा शिलालेखमा राखिनेछ। 1 लाख भन्दा माथि दान गर्ने दाताहरूलाई माथिका सबै सम्मान सहित घरैबाट बाजागाजा सहित सम्मानपूर्वक व्यासपीठमा ल्याई उक्त दिनको सभानायकको रूपमा सम्मान गरिनेछ।
हजुर।
5 लाख भन्दा माथि दान दिने दाताहरूका लागि दान शिरोमणि घोषणा गरिनुका साथै बन्ने सभा हलको नाम उक्त व्यक्तिको नामबाट राखिनेछ। यी हाम्रा दैनिक कार्यक्रम, सम्मानका कार्यक्रमहरू दाताहरूका लागि।
सम्मानका कार्यक्रमहरू, दान गर्ने दाताहरूका लागि सम्मानका कार्यक्रमहरू भए।
हजुर,
यसमा प्रमुख कथावाचक को हुनुहुन्छ यो महायज्ञमा?
महायज्ञमा अहिलेसम्म चाहिँ हामीलाई चाहिँ अब राधिका दासजीलाई ल्याउनुपर्छ, दासीजीलाई ल्याउनुपर्छ भनेका थियौँ।
हजुर।
अब गुरुजीले के भन्नुभएको छ भने भर्सक भ्याएसम्म चाहिँ उहाँलाई नै ल्याउने, नभए पनि अब 5जना उहाँहरूले गुरुजीको नाम दिनुभएको छ, 5जना मध्ये हामी एकजना ल्याउँछौँ अथवा एक दिन दुई दिनका लागि भए पनि राधिका दासजीलाई चाहिँ हामी उपलब्ध गराएर प्रवचनका लागि ल्याउँछौँ भन्नुभएको छ।
हजुर।
गुरुजीको मुखारबिन्दुबाट त्यही कुरा सुनेका छौँ।
हजुर।
हामीले यो चाहिँ सप्ताह महायज्ञ लगाउनको प्रमुख उद्देश्य चाहिँ यो राधाकृष्ण मन्दिरको प्राङ्गणमा रहेको हल के अरे प्राङ्गणभित्र एउटा सुविधा सम्पन्न हल, 400-500 जना मान्छे अटाउने हल बनाउनका उद्देश्यका लागि सुविधा सम्पन्न हल, यसमा विवाह व्रतबन्ध कुनै पनि पार्टीका कार्यक्रमहरू अथवा कुनै धार्मिक स्थलका कार्यक्रम गर्नु पर्यो भने पनि बाहिर नगरेर भित्रै हलभित्र पनि गर्न सकिने एउटा सुविधा सम्पन्न हल बनाउन सकियो भनेदेखि हाम्रो घोडाघोडी नगरपालिकादेखि लिएर गौरीगङ्गा, गदवारी, धनगढी उपनगरपालिकासम्मलाई यसले समेट्ने आशा गरेका छौँ।
ठुलो सुविधा सम्पन्न हल।
हाम्रो चाहिँ यो राधाकृष्ण मन्दिर चाहिँ हाइवे पूर्व पश्चिम राजमार्गको किनारमा भएको हुनाले यसमा यातायातको पनि सुविधा भएको हुनाले गर्दाखेरि हामीले अलिकति जोड चाहिँ यसैमा दिएका छौँ।
अब कहाँ कहाँबाट आउलान् भक्तजनहरू? अब यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा तपाईँहरूले यो महायज्ञ आयोजना गरिरहँदा भक्तजनहरू कहाँ कहाँबाट आउने अपेक्षा गर्नुभएको छ?
अब यस्तो छ, भक्तजनहरूको चाहिँ अब स्वइच्छाको कुरा हुन्छ। हेर्नुहोस्, यो भक्तजन यहाँबाट आउँछ भन्ने होइन, नेपाल अधिराज्यबाट जहाँबाट पनि आउन सक्नुहुन्छ भक्तजनहरू।
हजुर,
अब घोडाघोडी नगरपालिकाका वरिपरिका अब भक्तजनहरू त आउने नै हुनुभयो, तर परदेशबाट पनि सुक्खरसम्मका अथवा गौरीगङ्गादेखि अथवा गोदावरीसम्मका पनि भक्तजनहरू आउन सक्नुहुन्छ।
आउने भयो। पहलमानपुरदेखि सुखडसम्मका।
यता लम्कीचुवाबाट पनि भक्तजनहरू आउन सक्नुहुनेछ।
हजुर।
अब भक्तजनहरूका लागि अब खानापिनाको व्यवस्था पनि हामीले अब यहाँ गर्ने नै छौँ।
हजुर।
त्यसले गर्दाखेरि भक्तजनहरूलाई पनि यहाँ धेरै ठुलो कठिनाइ हुने जस्तो छैन।
अब प्रचार प्रसार कसरी गरिराख्नु भएको छ? यस्ता धार्मिक कार्यक्रमहरू अथवा विभिन्न सभा समारोह कार्यक्रमहरू गर्दाखेरि त्यसको जानकारी प्रचार प्रसार अति आवश्यक र महत्त्वपूर्ण मानिन्छ। तपाईँहरूले प्रचार प्रसारको व्यवस्थापन कसरी गर्नुभएको छ?
प्रचार प्रसार त अहिले हामीले व्यक्तिगत रूपमा हाम्रो समिति नै हिँडेको छ अलिकति उसमा हामी आफै खटेका छौँ।
तपाईँहरू आफै खट्नु भएको छ
अब महायज्ञको नजिक नजिक आएपछि अब जस्तो हामी एफएममा पनि अब अहिले बोलिरहेका छौँ, प्रचार प्रसार गरेका छौँ, जिङ्गलहरू बजाउने, अटोमा प्रचार गर्ने, भएन भनेदेखि हामीले अब प्रमुख प्रमुख व्यक्तिहरूलाई अब चिठी पठाएर भए पनि अथवा फोन मार्फतबाट भए पनि हामीले जानकारी गराउने चाहिँ अपेक्षा गरेका छौँ।
प्रचार प्रसार गर्ने, जिङ्गलहरू बजाउने, अटोमा प्रचार गर्ने। अब यो महायज्ञको विषयमा हामीले कुराकानी गरिरहँदा होइन, महायज्ञ एकजना व्यक्तिले मात्रै चाहेर हुँदैन। एकजना रामप्रसाद भण्डारीले चाहँदैमा अथवा त्रिलोचन आचार्यले चाहँदैमा महायज्ञ सफल हुँदैन होइन।
हुँदैन
सबैको साथ सहयोग र हातेमालो आवश्यक छ।
छ
तपाईँले महायज्ञको अध्यक्ष भइरहँदाखेरि यहाँ विभिन्न व्यापारीहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, राजनीतिक दल हुनुहुन्छ, अन्य विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट के कस्तो साथ सहयोगको अपेक्षा गर्नुभएको छ?
नै। हामीले त यहाँ त हाम्रो स्थानीय स्तरमा यो महायज्ञ लाग्ने हुनाले गर्दाखेरि हामीले व्यापारी पनि यहाँ बोलाएर हामीले समितिमा राखेका छौँ, उद्योगपतिहरूलाई पनि यसमा राखेका समावेश गरेका छौँ। हामीले चाहिँ घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 10 का सम्पूर्ण टोलका व्यक्तिहरूलाई चाहिँ बोलाएर हामीले समितिमा राखेका छौँ र हामीले कसैलाई पनि यसरी छुट्याएर फलानु यस्तो उस्तो भन्ने कुरा केही छैन। यहाँ चाहिँ भक्तजनहरू भित्र हृदयमा अलिकति उसमा चाहिँ आत्मामा चाहिँ भगवान्प्रति भावना भएका, आस्था भएका, विश्वास भएपछि उहाँहरूलाई सम्पूर्णलाई हामीले चाहिँ यो टेलिभिजन मार्फतबाट पनि हामी हाम्रो महायज्ञमा आइदिनु पर्यो, अब कथा वाचन सुनिदिनु पर्यो र सकिन्छ भने दान पनि गर्नु पर्यो भन्ने कुरा आग्रह गरेका छौँ सबैसँग।
आस्था भएका, विश्वास भएका। सबैसँग होइन, सबैको साथ सहयोग आवश्यक छ। यो महायज्ञ सबैको साझा महायज्ञ
सबैको होइन, एकजना भण्डारीले मात्रै अध्यक्षले मात्रै लगाउने भइदिएको भए त हामी यो टेलिभिजनमै जाने थियौँ, हामी व्यक्तिगत घरमा लगाउँथ्यौँ।
हो।
हामीले त यो त होइन, हामी त सबैको साझा हो यो।
हो,
अब राधाकृष्ण मन्दिर भनेको सबै
सबैलाई मिलाउन सक्नुहुन्छ तपाईँले। अहिले त मान्छेका अनेक पार्टीगत कुराहरू पनि आउँछन्, कतिपय पक्ष विपक्षका कुराहरू पनि आउँछन्, सबैलाई मिलाएर जान सक्नुहुन्छ, त्यो क्षमता तपाईँमा छ अध्यक्षज्यू?
नै यो चाहिँ के छ भन्नुहुन्छ भने यो महायज्ञ चाहिँ पार्टीसँग सम्बन्धित छैन सर। यो चाहिँ धर्म र जेसुकै होला, महायज्ञको सबैको साझा हो सर।
राजनीतिक आस्था जेसुकै होला, तर यो महायज्ञ भनेको सबैको साझा हो।
यो महायज्ञ भनेको चाहिँ सबैको साझा हो। अब पार्टी त अब विभिन्न आफ्नो आफ्नो स्वेच्छाले पार्टीमा आफ्नो आफ्नो पार्टीमा होलान् व्यक्तित्वहरू, तर पार्टीसँग सम्बन्ध छैन यसमा। यसमा चाहिँ खालि धर्म, धार्मिक र ज्ञानका कुराहरू मात्रै हुन्छन् र यसमा चाहिँ अब कसैले पार्टी भनेर चाहिँ अब पार्टीको सिस्टममा गइयो भने त अलिकति अप्ठ्यारो पनि पर्ला। यो पार्टी सिस्टममा छैन सर।
जस्तो अब तपाईँ महायज्ञको अध्यक्ष भइरहँदा कतिपय कुराहरू आयो, यो महायज्ञले हाम्रो धर्म संस्कृतिको संरक्षण सम्वर्धनमा महत्त्वपूर्ण सहयोग पुर्याउँछ, टेवा पुर्याउँछ भनिरहँदाखेरि यो महायज्ञले पछिल्लो समयमा हिन्दू धर्ममाथि प्रहार भयो भन्ने खालका कतिपय कुराहरू पनि आउँछन्। महायज्ञले हिन्दू धर्मको संरक्षण सम्वर्धनमा कसरी सहयोग पुर्याउला?
यस्तो छ, अहिले चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो यो समाजमा पनि अब कोही क्रिस्चियन, कोही हिन्दू, कोही के यस्तो छ। अब अहिले चाहिँ अब अलिकति विकृति फैलिएको छ। अहिले हाम्रा साना साना बालबालिकाहरू पनि अब कुलतमा फसेका, ड्रग्समा फसेका, यिनीहरूलाई पनि यी ज्ञानगुणका कुरा सुनाउन पाएदेखि यिनीहरूको पनि केही कल्याण हुन्थ्यो कि भन्ने हिसाबले पनि हामीले यो चाहिँ आयोजना गरेकै हो सर।
कुलतमा, ड्रग्समा फँसेका छन्। हजुर,
यसबाट कुलतबाट अलिकति यी कुराहरू, ज्ञानका कुराहरू सुने भने कुलतबाट पनि ए यो त हामीले नगर्ने काम गरेका रहेछौँ, हामीले त यो बाटो पो लिनुपर्ने रहेछ भन्ने कुराहरू पनि अहिलेको युवा पिँढीमा पनि यो कुरा सन्देश जान्छ कि भनेरै हामीले यो आयोजना गरेका हौँ सर।
यो महायज्ञबाट उठेको रकमको सही सदुपयोग होला?
यो महायोगीबाट
कतिपय ठाउँमा अहिले विभिन्न ठाउँमा होइन महायज्ञ भइरहँदा महायज्ञ भजाइ खाने भाँडो भयो भन्ने खालका गुनासाहरू पनि आउँछन्। तपाईँहरूले एउटा पवित्र लक्ष्य उद्देश्य लिएर यो राधाकृष्ण मन्दिरको प्राङ्गणमा महायज्ञ गरिरहँदाखेरि यो महायज्ञमा दान किन गर्ने र यसबाट उठेको रकमको सही सदुपयोग हुन्छ कि हुँदैन?
यसमा त तपाईँको हाम्रो के छ भने तिनजनाको एउटा हामीले कुमारी ब्याङ्कमा खाता खोलेका छौँ।
हजुर,
जति हामीसँग उपलब्ध हुन्छ, सङ्कलन हुन्छ, त्यो रकम उठ्छ, त्यो हामीले लगेर ब्याङ्कमा जम्मा गर्ने गरेका छौँ।
सङ्कलन हुन्छ, रकम उठ्छ।
अब कसैलाई अब त्यस्तो खालको ऊ भयो भने पनि हामीसँग आएर ठेली छन् हामीले काटेका, त्यो ठेली बापत माने नगदे ठेली पनि छ, श्रीयन्त्र ठेली पनि छ, दुई खालका ठेली छन् हामीसँग। एउटा नगदे ठेली छ, यो नगदे ठेलीमाथि जसले जति दिन पनि इच्छा अनुसारको हुन पायो।
हजुर,
तर यो महालक्ष्मी धनवृद्धि महालक्ष्मी यन्त्र काट्नेलाई चाहिँ 1100 रुपियाँको हामीले लिने गरेका छौँ।
आय व्यय समयमै दिनुहुन्छ तपाईँहरूले,
हामी आय व्यय त हाम्रो त स्पष्ट हुन्छ, कति पैसा उठ्यो छर्लङ्ग हुन्छ,
घाम जस्तै छर्लङ्ग, त्यसमा ढुक्क भएर दान गर्दा भयो दाताहरूले, होइन?
ढुक्क गरेर दान गर्दा हुन्छ। हामीले उठेका
मैले दान गरेको रकम कतै दुरुपयोग होला कि भनेर शङ्का गर्ने ठाउँ रहँदैन।
ठाउँ रहँदैन। किन भन्नुहुन्छ भने हामीले चाहिँ ब्याङ्किङ कारोबार गरेका छौँ।
हजुर
हाम्रो 1 रुपियाँ उठ्यो भने पनि हामी ब्याङ्कमै जम्मा गर्छौँ, ब्याङ्कको भौसर हुन्छ हामीसँग, हामीसँग ठेली कति काटिए त्यो पनि जानकारी हुन्छ र हामीसँग कतिको सङ्कलन भयो त्यो पनि हुन्छ, अनि कुन कुन काममा प्रयोजन भयो त्यो सबै हामी स्पष्ट छर्लङ्गै छुट्याएर देखाउनेछौँ जनतालाई। हामी त्यो पहिलाको जस्तो यति पैसा उठेर यति पैसा गुरुजीले दिने, यति पैसा उठेको छैन भनेर चाहिँ त्यो गुमराहमा राख्ने कुरा छैन हाम्रो। हामी स्पष्ट छौँ।
हजुर,
अब हामी त अब चाहिँ समाजसेवी गर्ने मान्छे, भोलि हाम्रो पनि भविष्य प्रतिष्ठाको कुरा हुन्छ, इज्जतको कुरा हुन्छ।
प्रतिष्ठाको कुरा, इज्जतको कुरा हुन्छ।
त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ गर्दैनौँ। हामी पनि अब भोलि चाहिँ अब हामीले पनि यही ठाउँमा गरी खानुपर्ने हुन्छ।
हजुर हजुर, यहीँको स्थानीय बासिन्दा हो तपाईँहरू, होइन?
भोलि दाग लाग्ने कुरा चाहिँ हामी कुनै ठाउँ पनि राख्दैनौँ। हजुर,
यो ठाउँमा केही गरौँ, यो ठाउँको विकासको लागि र केही ज्ञान गुणका कुराहरू बाँडेर समाजमा सचेतना फैलाउँ भन्ने पवित्र लक्ष्य उद्देश्य।
अब
तपाईँको कुनै रामप्रसाद भण्डारीको व्यक्तिगत स्वार्थ यसमा केही पनि छैन।
केही छैन। यस्तो व्यक्तिगत स्वार्थ हुन्थ्यो भने त हामी यसरी लाग्ने पनि थियौँ नि। हामी त समाजका लागि लागेका छौँ। समाजमा केही गरौँ, केही होला। हाम्रो ठाउँमा एउटा जस्तै सुविधा सम्पन्न हल भयो भने पनि जस्तो जसले पनि कार्यक्रम गर्न पायो नि, त्यो त एउटा व्यक्ति अथवा रामप्रसाद भण्डारीको अथवा कुनै राधाकृष्ण मन्दिरको प्राङ्गणमा भएको कुनै राधाकृष्ण मन्दिरकै व्यक्तिगत हुँदैन कि यो त साझा सम्पत्ति हो, सबैको हो। सबैले यहाँ कुनै पनि कार्यक्रम गर्दाखेरि साझा रूपमा कार्यक्रम गर्न पाइन्छ।
भोलिको दिनमा जोसुकैले पनि त्यो ठाउँमा कार्यक्रम, यो सभा हल एउटा आवश्यक पनि छ यो ठाउँमा।
भोलिको दिनमा जोसुकैले पनि कार्यक्रम गर्न पाइयो, आवश्यक थियो।
हजुर
यो चाहिँ तपाईँको लम्कीदेखि अत्तरियासम्म पनि यो हाइवेको छेउमा यति सुविधा सम्पन्न हल नभएको कारणले गर्दाखेरि हामीले पनि एउटा अब यसो विचार गर्दाखेरि के गरौँ त भन्दाखेरि अब आफ्नो ठाउँ पनि पवित्र पनि हुने महायज्ञमा अब भक्तजनहरूले ज्ञानगणका कुरा पनि सुन्ने, एउटा सुविधा सम्पन्न हल पनि बनाउन सकिने कुराले गर्दाखेरि हामीले यो महायज्ञको चाहिँ
भनेपछि यो ठाउँबाट उठेको रकम भनेको यो राधाकृष्ण मन्दिरकै समग्र विकासको लागि सही सदुपयोग हुन्छ।
हुन्छ। हजुर हुन्छ।
अब पछिल्लो समयमा होइन, अब हिन्दू धर्मको हामीले कुराकानी गर्ने हो भने हिन्दू धर्ममाथि प्रहार भयो अथवा अनेक प्रलोभन देखाउने, जागिरको प्रलोभन, पैसाको प्रलोभन, यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ भनेर धर्म परिवर्तन गराउने अनेक बहानाबाजीमा भन्ने खालको गुनासाहरू कुराहरू आउँछन्। तपाईँलाई के लाग्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यस्ता कुरामा त हामीबाट चाहिँ त्यो सम्भव हुँदैन। हामी चाहिँ भनेका एकदम स्वच्छ भावनाले काम गर्ने व्यक्ति हौँ। हामीबाट कसैले अब कसैले
कसैको आस्था र आफ्नो विचारले धर्म परिवर्तन गर्न पायो होइन, तर प्रलोभन देखाएर धर्म परिवर्तन गराउनु त गलत होइन र रामप्रसाद भण्डारीजी?
पायो त्यो त अब गलत हो, त्यो त गलत हो। उसले स्वेच्छाले म त्यो ठाउँमा जान्छु भन्न पायो, तर कसैको करकापमा लागेर त्यो धर्म परिवर्तन गरेर त्यो ठाउँमा जानलाई चाहिँ त्यो त अपराधै हो,
पायो, जुनसुकै धर्म मान्न पायो, जागिर दिन्छु, पैसा दिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर धर्म परिवर्तन गराउनु गलत हो।
त्यो
त्यसो भए
त गलतै हो। त्यो त उसको स्वेच्छाको कुरा हो, उसको मानव अधिकारको कुरा पनि हो। त्यो गरेर चाहिँ
अब महायज्ञ गरिरहँदा महायज्ञमा गाईको विषय पनि एकदमै आउँछ होइन, किनकि हिन्दू धर्ममा गाईलाई एकदमै महत्त्व दिएको छ, गाईको पूजा गर्छन्, हरेक शुभ कार्यमा गाईको गौतको प्रयोग हुन्छ। अब यो घोडाघोडी नगरपालिकाकै कुरा अथवा पहलमानपुर क्षेत्रकै कुरा गर्ने हो भने तपाईँ यसभन्दा अगाडि जनप्रतिनिधि भएर पनि काम गरिसकेको व्यक्ति, गाईको विकराल समस्या छ नि त यो नगरपालिकामा,
गाईको समस्याका समाधानका चौपायाका लागि त मैले आफ्नै पालामा पनि 365वटा गाईलाई मैले पहाडमा एउटा गाई बराबर 500 रुपियाँ दिएर पनि हामीले यो मोन्याल पण्डनको साइडमा गाई अभावका कारणले गर्दाखेरि हामीले त्यता पनि पठायौँ।
छाडा पशु चौपायाको।
पछि केही सिप नलागेपछि हामीले चाहिँ के गर्यौँ भने घोडाघोडी नगरपालिकामा 4वटा गाई व्यवस्थापन गर्यौँ।
तपाईँहरूले गाई पठाउनु फेरि कहाँबाट आयो गाई यहाँ?
गाई त अब मान्छेले के गर्न थाले, अहिले त विकृति भयो। पहिला गाईको गाई पाल्थे, अब दुध खाए खाए दुध खाइसके पाल्ने, छाड छोडिदिने, यो प्रवृत्तिले गर्दाखेरि हाम्रो अलिकति सुदूरपश्चिममै यो अलिकति अलि अप्ठ्यारो छैन।
पहिला घर घरमा गाई पाल्थे मान्छेले होइन, अहिले दुध खाने बेलासम्म पाल्ने, दुध दिन छोड्यो भने छाडा छोडिदिने। तर पहलमानपुरमा पनि बजारमै जानुहोस्, पहलमानपुर बजारमा सडकभरि गाई हुन्छन् क्या साँझतिर, समस्या त छ नि।
हामीले गाई व्यवस्थापनका लागि नगरपालिका चाहिँ हामीले 4वटा गोठ बनायौँ।
हजुर, तर गाई थुनेर मार्ने काम मात्रै भयो कतिपय ठाउँमा, गाईले दाना पानी पाएनन्, घाँस पाएनन्।
4वटा गोठ बनाएर पनि गोठमा अब त्यतिखेर अब त्यस्तो समय र अब पुस माघको कुरामा अब त्यस्तो आयो र अब मिडियाबाटै हामीले त्यस्तो भइसकेपछि हामीले छोड्यौँ। पछि पनि हामीले गाई व्यवस्थापन गर्नका लागि वडाबाट पनि अहिले पनि बजेट केही पैसा बजेट छुट्याएको छ, एउटा गोठ बनाउने र केही गोठालाहरू राखेर केही संरक्षण गर्ने भन्ने कुरा चाहिँ आएको छ।
हजुर,
अब प्रदेशले पनि अलिकति पैसा छुट्याएको रहेछ। अब त्यसमै सबैले समित भएर चाहिँ सुदूरपश्चिममा चाहिँ अब गाई छाडा गाईको चाहिँ अलिकति अप्ठ्यारै छ। अब एउटा नगरपालिकाले मात्रै यसको व्यवस्थापन गरेर साध्य हुँदैन, एउटाबाट हाम्रो जोडिएको छ।
दीर्घकालीन योजना चाहियो, भिजन चाहियो, प्लान चाहियो, खाका चाहियो होइन।
दीर्घकालीन योजना चाहियो, खाका चाहियो। यो नभएर त एउटा नगरपालिकाले एउटा वडाले यो गरेर सम्भव छैन।
जस्तै घोडाघोडीले पठायो, अन्य नगरपालिकाबाट, लम्कीचुवाबाट, बर्दगुलियाबाट, यता गौरीगङ्गाबाट, गोदावरीबाट फेरि गाई आइहाल्छन्।
अरे कति आए आए नि, एकचोटि त हामीले गाईको चाहिँ नियन्त्रणै गरेका थियौँ। मेरै पालामा पनि हामीले एकचोटि नियन्त्रण गरेका थियौँ। कतिवटा गाई उता पठायौँ, कतिपय गाई त हामीले पूर्व मेचीसम्म पनि गए। यहाँ कतिवटा 3वटा कि 4वटा गाडीमा चाहिँ हामीले यहाँबाट व्यवस्थापन गरेर गाडी उता पठायौँ, कोराला गाईहरू पठाएका थियौँ। अहिले गएर चाहिँ अब मान्छेहरूले जनताहरूको अब घर दैलोमा पुग्न सकिएन। त्यतिखेर पनि हामीले के गरेका थियौँ भन्नुहुन्छ भने प्रत्येक घर घरमा गएर गाईको डाटा सङ्कलन गरेर अनि हामीले चाहिँ अब गाईलाई एउटा चिन्नु लगाउने अथवा त्यसलाई टाँचा लगाउने भन्ने कुराकानी थियो।
हजुर
अब त्यो टाँचा लगाउने कुरामा पनि हामीले डाटा सङ्कलन गऱ्यौँ, तर टाँचा लगाउने काम भएन। त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो फितलोपन भयो त्यतिखेर।
हजुर
त्यतिखेर त्यो गरिदिएको थियो भने जनताहरूले गाई छोड्न पाउने थिएनन्, किनभने त्यसको अब टाँका लागेको हुन्थ्यो। अनि फलाना के अरे घोडाघोडी नगरपालिकाको 10 नम्बर वडाका टाँचा भनेर चिनिन्थ्यो।
हजुर,
अब यहाँबाट गौरीगङ्गा गयो भने पनि त्यो टाँचा गोदावरी के अरे घोडाघोडीको हुन्थ्यो। त्यो चाहिँ हामीले अलिकति गर्न सक्यौँ र अब हाम्रो पनि अब समयको अभावले गर्दाखेरि अब पछिल्लो चुनावमा पनि अब त्यस्तै भयो। र अहिलेको चाहिँ अध्यक्षले चाहिँ अहिले त गाई व्यवस्थापनको लागि दीर्घकालीन योजना बगैर त भएन।
भने दीर्घकालीन योजना चाहिन्छ गाई व्यवस्थापनको लागि।
यो त प्रदेशदेखि लिएर प्रत्येक नगरपालिकाले चाहिँ दीर्घकालीन एउटा खाका बनाएरै काम गरियो भने सफल हुन्छ, नभए यो छाडा चौपाईमा त सुदूरपश्चिममा त सक्सेस हुनलाई अलिक गाह्रै छ।
यो विकराल समस्याको रूपमा देखियो।
विकराल समस्या छ यो त। यो त तपाईँको हाइवे, अब अहिले चाहिँ गाई गोरु पनि हाइवे नछोड्ने, हाइवेमा पनि अब दुर्घटना बढी भयो, गाईका कारणले गर्दाखेरि सारा मान्छेहरूलाई कोही घाइते भए, कोहीले ज्यान गुमाउनु पर्यो। यो त छाडा गाईकै उसले गर्दाखेरि पनि धेरै विकराल भइसकेको छ। हाम्रो चाहिँ अब के छ भन्नुहुन्छ भने हाम्रो घोडाघोडीको 10 नम्बरवटा घुम्नी बाकलमा चाहिँ हामीले पहिल्यैदेखि पनि चारजनाको एक दिनमा चारजनाको चौकीदारको पालो लगाएर भए पनि गाईलाई चाहिँ हामीले एउटा खोर बनाएर दिनभरि छाडा छोड्ने, बेलुका भएपछि सङ्कलन गरेर चौपाए चाहिँ थुन्ने काम गरेका थियौँ।
हजुर।
र अहिलेसम्म हामीलाई चाहिँ अब बालीनाली बचाउने कुराहरूमा त अहिले जनताले अब त्यही पनि गरिरहेछौँ। अहिलेसम्म हाम्रो कार्यक्रम त्यही चलिरहेछ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। त्रिलोचन आचार्यजी, होइन, महायज्ञ हुने दिन नजिक नजिक आइरहँदा तपाईँहरूले काम बाँडफाँड कसरी गर्नु भएको छ खासमा समितिभित्र?
अब जुन हिसाबले हामी अब पहिला समितिले अब उस्तरी भन्नु भने अहिलेसम्म खासै अब जुन समिति थियो त्यो लागिरह्यो होइन, सक्रिय नै छ।
हजुर, सक्रिय नै हुनुहुन्छ समितिभित्रका मान्छेहरू,
अब चाहिँ नजिक आउनाले गर्दा अब चाहिँ सक्रिय भएर लाग्नुपर्ने, जागृत पारेर म सहित मैले पनि टाइम दिएर चाहिँ यसलाई सबै खटिएर चाहिँ खटिएका छौँ।
सबैजनालाई जागरुक पारेर। हजुर, सबैजना खट्नु पर्यो, सबै खटेका छन्। तपाईँ निर्देशक भइरहँदा आफ्नो जिम्मेवारी पुरा गर्छन् सबैले।
अझै खट्नु गर्छौँ। म त
कसैलाई प्रचार प्रसारको जिम्मा होला, कसैलाई ठेली काट्ने, कसैलाई मञ्च व्यवस्थापनको होला, कसैलाई अतिथि सत्कारको होला, होइन?
त्यो सबै व्यवस्था गर्न बाँकी नै छ, ती सबै कुरा चाहिँ अब गर्न बाँकी नै छ, तर प्रचार प्रसारको चाहिँ तीव्र रूपले बढ्छ।
कति जति उठ्ला पैसा, के छ तपाईँहरूको आकलन?
अब यो चाहिँ अहिले यसरी भन्न सकिने कुरा होइन, होइन।
हजुर,
अब भक्तजनहरूको चाहिँ अब कस्तो विचार छ, दाताहरूले कतिसम्म दिने, कति चाहिँ भगवान्पट्टि भाव भएका करकाप छैन।
दाताहरूको विचार के हुन्छ भने कसैलाई करकाप छैन, स्वस्फूर्त रूपमा त्यहाँ दान गर्न सकियो।
जति मेरो आग्रह चाहिँ यो पनि हो कि हुनेले दान गरौँ, नहुनेले आएर ज्ञान होइन लिउँ, यहाँ सुनौँ प्रवचन, उपस्थित भइदिनु नै ठुलो कुरा हो।
हजुर हजुर
हुनेले गर्ने हो, सकिन्छ जति सब दान गर्ने हो, किनभने कुन बेला गर्ने त हामीले दान, हामीहरू निजी त लाउन कहिले गर्ने, कहिले लाउने त?
हजुर, अहिले नगरे कहिले गर्ने?
हामी जब यो लाउनलाई 5-7 वर्ष अगाडि त सकिएन, त्योभन्दा अगाडि लगाइएको थियो, अहिले त लगाउन सकिएको छैन। भनेपछि यस्तो महोत्सव अहिले यहाँ लाग्दैछ, धार्मिक महोत्सव, यस्तोमा चाहिँ आएर सम्पूर्ण दाजुभाइ, बुद्धिजीवी होइन, राजनीतिक दल, यहाँका व्यापारीहरू, सम्पूर्ण गाउँवासी दाजुभाइहरू सम्पूर्णले चाहिँ आएर सुन्नु पनि हुनुहुन्छ, दान पनि गर्नुहुन्छ, हामीलाई चाहिँ सफल बनाउनुहुन्छ भन्ने एकदम हामी विश्वासमा छौँ।
बालबालिका, युवा युवतीदेखि वृद्ध वृद्धा सबैजना।
युवाहरूलाई एकदम धेरै परिवर्तन पनि भएको छ। हेर्नुहोस्, यो ज्ञान नभएरै हो यहाँ धेरै जसो चाहिँ मान्छेले जुन घरमा व्यवहार गर्नुपर्ने, बाउ छोरामा गर्नुपर्ने, सासु बुहारीमा व्यवहार गर्नुपर्ने, यस्ता यस्ता कुरा पनि सम्पूर्ण कुरा चाहिँ परिवारमा चाहिँ ज्ञान अज्ञानले गर्दा भइरहेछ।
अहिले त आफ्नो छोराछोरी अब 15-16 वर्ष पुग्यो अथवा
तर यसमा आएर सुनेका मान्छेले धेरै परिवर्तन भएको छ। योभन्दा अगाडि हामीहरूले चाहिँ यहाँ गाउँमा त्यति साह्रो उ थिएन, दुईचोटि लगाएपछि हाम्रो गाउँमा पनि अहिले धर्मपट्टि धेरै आश बढेको छ।
जस्तो यसभन्दा अहिले त के छ भन्दा आफ्नो छोराछोरी 15-16 वर्ष अथवा हुर्किन थाल्यो भने कतै मेरो छोरा बिग्रिन्छ कि, कुलतमा फस्छ कि, ड्रग्समा फस्छ कि भनेर बुवा आमाले चिन्ता गर्नुपर्ने विषय सिर्जना भयो।
त्यही त भइरहेछ। त्यो बिना ज्ञान बेगर हो यो। हेर्नुहोस्, ज्ञान छैन, उसले राम्रो कुरो सही छैन पाएन।
असल सङ्गत छैन, असल ज्ञान गुण पाएन। हजुर हजुर हजुर, संस्कार र संस्कृति सिक्नु पर्यो।
हेर्नुहोस्, पढेर मात्रै पनि भएन, हेर्नुहोस् ज्ञान पनि त जान्नु पर्यो, त्यसरी लिनु पर्यो होइन। अब केही कमी त बाबुआमामा पनि होला, अब आफ्नो छोराछोरीलाई उसमा, तर सम्पूर्णको चाहिँ कोही बिग्रेका छन् भने पनि, कोही ऊ छन् भने पनि यो महायज्ञबाट चाहिँ सम्पूर्णले आएर सुनेर उहाँहरूको सफल होस्, राम्रो होस्, सबैको कुकर्म छोडेर सुकर्ममा बुद्धि मन लागोस् होइन, सबैमा धर्म पर्दा ऊ होस् भन्ने हाम्रो आग्रह हो।
हजुर, यो महायज्ञबाट धेरै कुराहरू सिक्न पाउँछन्।
र हामीले
यो धर्म परिवर्तन जुन पछिल्लो भइरहेको छ नि, यो विषयमा के छ तपाईँको धारणा, प्रतिक्रिया? ठिक छ कि गलत छ?
अब यो त के छ भने, यो त के छ भन्नुहुन्छ भने आफ्ना बाबुआमा हुँदै हुँदा अर्काका बाबुआमालाई भन्नु भनेको त अलिकति आफूमा अज्ञान हो नि। किन हाम्रो धर्म हिन्दू धर्म छैन र? हामी हिन्दू भन्ने कुरा हाम्रो परम्परा,
त्यसो नेपाल फेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अडानमा हो तपाईँ?
हिन्दू राष्ट्र हुनुपर्छ वास्तवमा हो पनि, तर त्यही हुनु नभए तापनि तपाईँ मानिदिनुहोस्, हामी हाम्रा आमा बाउ हुँदै हुँदा अर्काका आमा बाउलाई आमा बाउ भन्ने हामीपट्टि धर्म छैन।
हजुर,
हाम्रो धर्म के हो त? सनातन धर्मको मेन जरो के छ त?
एउटा पहिचान थियो हिन्दू धर्म भनेपछि, होइन,
यो विश्वमै सनातन धर्म बराबर राम्रो धर्म त कुनै छैन। अहिले हेर्नुहोस्, हर जग्गा विश्वमा पनि हिन्दू धर्मलाई चाहिँ बढी चाहिँ सनातन हिन्दू धर्मलाई चाहिँ राज्यलाई चिनिन्थ्यो।
हिन्दू राज्य भनेर नेपाल चिनिन्थ्यो।
भनेपछि सबै मान्छेले जुन स्तर महिलामा दिएको छ, स्त्रीमा दिएको छ, लक्ष्मी भनेर हिन्दू धर्म भनिएको छ। अरू देशमा अरू नारीहरूले चाहिँ यो धर्म यसरी पाएका छैनन्।
हेर्नुहोस्, मेन भनेको चाहिँ हिन्दू धर्ममै छ।
अब गाईमाथि पनि प्रहार छ होइन हाम्रो देशमा, पहलमानपुरमा के छ समस्या?
अब यो गाईको त के, गाई त हेर्नुहोस्, अब यहाँ मान्छेहरू अज्ञान भएर हो। हामीलाई
गाईको महत्त्व बुझ्न सकेन मान्छेहरू,
जन्मिँदा पनि चाहिने चिज, मर्दा पनि चाहिने चिज हो।
हो
यहाँ त के छ भने मान्छे सोखिनले बिग्रिएका छन्, स्वार्थ।
स्वार्थी भयो कि मान्छे, धर्म टाढा भयो मान्छेहरू।
तपाईँ मान्नुहोस्, एउटा गाई पाल्न सकिँदैन, एउटा घरले एउटा गाई पालिदिने भने यहाँ त्यतै समाधान हुन्छ, हुँदैन? यो खालको भावना जाग्नु पर्यो, समाधान हुन्छ।
गाईको महत्त्व बुझ्नु पर्यो,
हेर्नुहोस् यो के छ होइन। अब तपाईँ मान्नुहोस्, धर्म गर्न भनेर चाहिँ मात्रै यो यसरी ज्ञान मात्रै सुनेर गरेर पनि मात्रै पनि व्यापार गर्नु पर्यो।
त्यसलाई व्यवहारमा पनि कार्यान्वयन गर्नु पर्यो।
हामीहरूले चाहिँ यो हाम्रो राष्ट्रिय जनावर हो, हामीहरूले मर्दा चाहिने, बाँच्न के अरे भोलि जन्म यस्ता चिजलाई त हामीले चाहिँ एउटा एउटा पालौँ, मल त्यसले कति काम गर्छ।
हजुर
त्यसको मलले चाहिँ हामीले साग सब्जी लाउँदाखेरि त्यसकोबाट निस्किएको सब मल कति लाभदायक हुने भयो।
हजुर, अर्ग्यानिक हुने भयो, स्वास्थ्यको लागि लाभदायक हुने भयो।
यता लक्ष्मीले चाहिँ आशिष दिने हुन् होइन, घरमा दही दुध खान पाइने भयो, गोबर मल हुने भयो। यसलाई त अब यो मान्छेमा चाहिँ के भयो भने नेपालीमा धेरै कमी, चेतना कमी भयो, सोखिनले बिग्रियो।
चेतनाको कमी भयो मान्छेमा।
विदेशमा गएर जे पनि गर्ने, आफ्नो घरमा एउटा गाई पनि नपाल्ने। हेर्नुहोस्।
टिकटक र फेसबुक चलाएर बस्ने दिनभरि।
अब अर्को कुरा यसमा के छ, यो नगरपालिकामा पनि कमी कमजोरी के छ भने जस्तै जुन गाई छोडिए ती गाईलाई छोडिए त छोडिए, जब जसले पालिराखेका छन् तिनीहरूले पालेकाले अभियान यस्तो चलाइदिनु पर्यो कि नगरपालिकाले अब छोड्ने मान्छेले कसैले दिन्छ भने त्यसलाई पुरस्कार दिने, त्यसको भनेको त्यस अब उसलाई चाहिँ त्यो पुरस्कार दिएको उसैबाट डाँड गरेर उसलाई तिराउने प्रक्रिया बनाउनु भने कसले छोड्छ?
कसले छोड्यो, कहाँबाट छोड्यो,
किनभने मैले चाहिँ पालिरहेको छु, मैले लास्टसम्म त्यसलाई पालिरहेको हुन्छु। अहिले त मैले दुध खान्छु, भोलि लगेर भोलिपल्ट लगेर छोडिदियो, कसैलाई केही परवाह छैन, कसैले विरोध गर्दैन।
दिन छोडेको भोलिपल्ट खोयो छोडिदियो।
तपाईँकै पडोसीमा तपाईँले छोडिदिनुहोस्, तपाईँको नालीबाली आएर खाओस्, त्यसमा पनि उनीहरू बाँच्छन्, तर त्यहाँ त्यसको कुनै छैन। त्यही भएर बढेको बढेछ। यसलाई घटाउने काम चाहिँ यो जति छन् यो न अब चाहिँ यसरी छोडेकालाई कारवाही हुने भन्ने खालको एउटा नगरपालिकाबाट कुनै किसिमको त्यस्तो खालको विधि बनाएर गर्नु भने धेरै कम्ती हुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ त्रिलोचन आचार्यजी? तपाईँ यो पहलमानपुरमा सञ्चालन हुन गइरहेको राधाकृष्ण मन्दिरमा सञ्चालन हुन गइरहेको पहलमानपुर राधाकृष्ण धार्मिक ज्ञान विज्ञान महामहोत्सव 2080 को निर्देशक हुनुहुन्छ। एउटा पवित्र लक्ष्य उद्देश्य लिएर धार्मिक जागरण गर्ने, यो मन्दिरको विकास गर्ने, एउटा यहाँ सुविधा सम्पन्न सभा निर्माण गर्ने, होइन, यो ठाउँमा धेरैभन्दा धेरै ज्ञान गुणका कुराहरू बाँडेर संस्कार र संस्कृतिका कुराहरू आम जनमानसमा फैलाउने लक्ष्य र उद्देश्य लिएर तपाईँहरूले माग गरिरहँदाखेरि यो कार्यक्रम रेडियोमा हाम्रा साझेदार रेडियो लगायत विभिन्न ठाउँबाट प्रसारण भइरहेको छ। भिडियो लाइभ विश्वभरबाट आम दर्शकले हाम्रो टेलिभिजन मार्फत विश्वभरबाट प्रत्यक्ष प्रसारणमा छौँ हामी। आम श्रोता दर्शकलाई यो महायज्ञको विषयमा छोटोमा के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्णलाई यो भनेको अवसर हो। हेर्नुहोस्, सधैँ लाउन सकिँदैन। धेरै वर्ष पछाडि चाहिँ हामीले यस्तो ज्ञान महायज्ञ लाउन भनेको एउटा यो चाहिँ सबैले बुझ्नुपर्ने, जान्नुपर्ने। हामी एउटा घरमा पूजा लाउनलाई पनि हामीलाई चाहिँ आर्थिक पुग्दैन भनेपछि यो सबै समाज मिलेर यो चाहिँ हामीले लाउँदैछौँ। यसमा सम्पूर्ण बुद्धिजीवी, धर्मावलम्बी, व्यापारी, दाजुभाइ दिदीबहिनी सम्पूर्ण विदेशमा बस्ने, नेपालमा बस्ने सम्पूर्णले चाहिँ यसलाई आएर सक्दो सहयोग र यो कथा प्रवचनमा आएर सुनेर यसलाई कसरी हुन्छ सफलता बनाइदिनुहुन्छ भन्ने मेरो अन्तिम घोषणा।
हस्, thank you so much. यो महायज्ञ सफल होस्, यहाँलाई शुभकामना, धन्यवाद।
धन्यवाद।
अब अन्तिममा के भन्न चाहनुहुन्छ रामप्रसाद भण्डारीजी? तपाईँ अध्यक्ष हुनुहुन्छ यो पहलमानपुर राधाकृष्ण धार्मिक ज्ञान विज्ञान महामहोत्सव 2080 को अध्यक्ष भइरहँदाखेरि यो कार्यक्रम रेडियोमा सुनेर बस्नुभएका श्रोताहरू अथवा प्रत्यक्ष हिसाबमा हामीलाई अनलाइनमा हाम्रो सुनौलो टेलिभिजनमा हेरेर बस्नुभएका दर्शकहरूलाई यो महायज्ञको अध्यक्ष भएको नाताले यो महायज्ञलाई कसरी सफल पार्ने भन्ने मुख्य जिम्मेवारी, मुख्य दायित्व तपाईँको काँधमा छ। तपाईँलाई सबैको साथ सहयोग पनि आवश्यक छ, होइन? हामीलाई सुनेर हेरेर बस्नुभएका आम श्रोता दर्शक अथवा आम भक्तजनहरूलाई यो महायज्ञको विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा?
मेरो भनाइ त के छ भन्नुहुन्छ भनेदेखि म एकजना रामप्रसादले यो महायज्ञ सफल गर्न सकिँदैन। महायज्ञमा त भक्तजनहरूदेखि लिएर बुद्धिजीवी, व्यापारी, उद्योगपति सारा सम्पूर्ण मिलेर एकसाथ एक भक्त भएर लाग्यौँ भने हामी यो सम्पन्न गर्न पनि सक्छौँ, हाम्रो यो उद्देश्य पनि पुरा हुन्छ। र म यही रेडियो एफएमद्वारा के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण हाम्रा नगरवासी, वडावासी अथवा प्रदेशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मेरा मान्यजनहरू सम्पूर्णलाई यो महायज्ञमा 2080 साल मङ्सिर 22 गतेदेखि हुन गइरहेको महायज्ञमा सम्पूर्ण आइदिनु होला, उपस्थिति भइदिनु होला र कथा श्रवण गरिदिनु होला र सके जति दान आफूले क्षमताले भ्याए अनुसार दान गरिदिनु होला। र दान गर्ने कुरामा हामी करकाप कुनै पनि केही छैन, शैक्षिक दान हो यो। तपाईँको गोप्य दान भनेको हाम्रो धर्म अनुसारले चाहिँ अब 1 रुपियाँ दिए पनि दान, लाखौँ करोडौँ रुपियाँ दिए पनि दान हुन्छ। यो दान चाहिँ अब सधैँभरि सधैँको अवसर मिल्दैन, यो दान गर्ने पनि एउटा समय सीमा हुन्छ। त्यस्तै महायज्ञमा लगाउँदाखेरि र सही सदुपयोग हुन्छ भन्ने कुरा म आग्रह गर्दै सम्पूर्ण श्रोताहरूलाई चाहिँ म यही टेलिफोन अथवा यो उसको एफएमद्वारा सम्पूर्ण नगरवासी अथवा दाजुभाइ दिदीबहिनी अथवा भक्तजनहरूलाई अब अथवा मान्यजनहरूलाई, पार्टीका प्रतिनिधिहरू ज्यूहरूलाई, सम्पूर्ण पार्टीका प्रतिनिधिहरूलाई चाहिँ म यही एफएमद्वारा म निमन्त्रणा गर्न चाहन्छु। म यो महायज्ञको अध्यक्षको नाताले मैले चाहिँ के भन्न चाहन्छु भन्नुहुन्छ भने सम्पूर्ण आइदिनु पर्यो, सुनिदिनु पर्यो र सके जति दान गरिदिनु पर्यो भन्ने कुरा आग्रह गर्दै हजुरहरूकै टेलिफोन मार्फतबाट सबैलाई सूचना जाओस् भन्ने कुरा आग्रह गर्दै म बिदा हुन्छु। हवस्, सबैलाई चुले निम्तो छ भन्ने कुरा आग्रह गर्दै 29 गतेसम्म चुलै निम्तो गरेको घर घरबाट सबैजना सहभागी होइदिनु पर्यो भन्ने कुरा आग्रह गर्दै म बिदा हुन्छु।
सबैलाई चुल्हे निम्तो छ हैन? मङ्सिर 22 देखि 29 गतेसम्म घर घरबाट सबैजना सहभागी बनाऊ। हस्, thank you so much.
हवस् त नमस्कार।
यो महायज्ञ भव्य अनि सबै हिसाबमा सफल होस्। खगेन्द्र जैसी, सुनौलो एफएम र सुनौलो टेलिभिजनको शुभकामना छ यहाँहरूलाई।
हवस् त धन्यवाद sir, धन्यवाद सर।
Thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा यही मङ्सिर 22 गतेदेखि 29 गतेसम्म सञ्चालन हुन गइरहेको पहलमानपुर राधाकृष्ण धार्मिक ज्ञान विज्ञान महामहोत्सव 2080मा केन्द्रित रहेर यो धार्मिक महामहोत्सव अर्थात् महायज्ञको समग्र तयारी के कसरी हुँदैछ, महायज्ञमा के के हुन्छ, यसको समग्र व्यवस्थापन कसरी गरिएको छ, महायज्ञबाट उठेको रकमलाई उहाँहरूले कसरी सदुपयोग गर्नुहुन्छ, अर्थात् महायज्ञमा दानदाताहरूले किन दान गर्ने, यस विषयमा केन्द्रित रहेर यस महायज्ञका अध्यक्ष उहाँले थुप्रै सामाजिक कामहरू पनि गर्नुभएको छ। यसभन्दा अगाडि यहाँ जनप्रतिनिधिको रूपमा पनि काम गरिसक्नुभएका व्यक्तित्व रामप्रसाद भण्डारी र सामाजिक काम र यो क्षेत्रमा व्यापार व्यवसाय गर्दै आउनुभएका व्यक्तित्व यस महायज्ञको निर्देशक हुनुहुन्छ त्रिलोचन आचार्य, उहाँहरूसँग दुईजनासँग कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्यौं। आफ्नो अत्यन्तै अत्यन्तै व्यस्त समयका बावजुद कार्यक्रम सुनौलो विशेषमा हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शक र हाम्रा प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित कार्यक्रम सुनौलो विशेषबाट खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।